आजको साझा सवालको विषय छ, नेपालमा गाँजा खेतीलाई वैधानिकता दिँदा के होला भनी सर्वसाधारण र सरकारवालाहरूसँग सवाल सोधेका थियौं। के भन्छन् त सर्वसाधारण र सरकारवालाहरू? जवाफमा हेरौँ यो रिपोर्ट जस्ताको तस्तै।
हजुर नमस्कार, हजुरको शुभ नाम,
नमस्कार, मेरो जगन्नाथ पाण्डे, भरतपुर नगरपालिका 1, रामनगर।
पेसा के हो?
मेरो कृषि सम्बन्धी।
कृषि। हजुर किसान भएको नाताले कृषि सम्बन्धी एउटा प्रश्न गर्छु यहाँलाई।
हजुर।
अहिलेको नेपालको यो संसदमा कृषिलाई बढावा दिने हो भने गाँजा खेतीलाई वैधानिकता दिनुपर्छ भनेर एउटा चर्को बहस उठेको छ।
हजुर। हजुर। हजुर।
यो विषयमा यहाँले के भन्न चाहनुहुन्छ?
यो विषयमा हाम्रो यो किसानीको चाहिँ एउटा आय आर्जनको लागि यो ठुलो उपलब्धिको कुरो छ। अब यसमा विभिन्न प्रकारका औषधिजन्य पनि यसबाट उत्पादन हुन्छ। अब बरु यसलाई गाँजा प्रतिबन्ध नलागी लगाउन दिने र गरिब किसानको आर्थिक भार उकास्ने, बरु सरकारले यो जिम्मा लिएर विदेशमा कहाँ सही मूल्यमा कहाँ बेच्नुपर्छ, सरकार विवर्जी चोरी निकासी यिनीहरूले नगर्ने, सरकारलाई जिम्मा दिने, सरकारको तर्फबाट जनताको आय आर्जन पनि पुरा गरिदिने र प्रतिबन्ध नलाउने नै त्यो गरिदिएकामा धेरै कल्याण हुन्थ्यो गरिब जनताको।
हस्, यहाँको विचारलाई धन्यवाद।
हस्।
हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम सूर्य प्रसाद श्रेष्ठ, मूलघर गोर्खा, हालै भरतपुर 11 मा रहन्छु। र म एउटा अडिट ट्याक्सको विद्यार्थी, साथै कानुन विद्यार्थी र म राजनीतिक कार्यकर्तामा पनि पहिचान छु।
हजुर के गर्नुहुन्छ? हजुर, हजुरलाई एउटा कुरा सोधौँ है।
हस्,
अहिले नेपालमा जल्दो बल्दो विषय छ कि यो गाँजा खेती छ नि, गाँजा खेतीलाई वैधता दिनुपर्छ भन्ने एउटा संसदमा एउटा विषय उठेको छ।
हजुर। हजुर।
यसमा हजुरको भनाइ के छ? यसलाई वैधता दिने कि नदिने, के भन्नुहुन्छ?
यो मेरो भनाइमा के छ भने नेपाल एउटा शान्तिप्रिय देश हो। नेपालमा शान्तिको रूपमा चिनिएको देशमा गाँजा खाएर नि के युवाहरू भौतारिने, बङ्गिने दुनियाँको कारण हुन जान्छ। के यो वैधानिक अवैधानिक कुरोलाई नै वैधानिक दिनु छ भने सांसदको यो कुरो चाहिँ मलाई जायज लाग्दैन। किनभने देशमा एउटा कुरो के 62 63 जनानले ल्याएको के गाँजा खेती ल्याउनलाई नै लोकतन्त्र ल्याएको होइन। त्यस कारणले मेरो सोचाइमा जहाँ छ यो अवैधानिक कुरोलाई हुँदा हुँदा मान्छेहरू अनेक कुरो विकृति आइरहेछ भने वैधानिक दियो भने झन् कति विकृति हुनसक्छ। त्यस कारणले देश अहिले चाहिँ विखण्ड र कुरीति अशान्तिमा गइरहेछ। त्यसको लागि वैधानिक दिएको त ठिक छ। त्यस कारणले हामीले 62 63 जनामा जुन म्यान्डेट ल्याएको छ त्यो म्यान्डेटहरूसम्म जानुपर्ने आजको संसदको चाहिँ भूमिका रहनेछ।
हस्, यहाँलाई विचारको लागि धन्यवाद।
मेरो पनि धन्यवाद।
नमस्कार, यहाँको परिचय?
नमस्कार, म सुरुचि त्रिपाठी, कृषि प्रसार अधिकृत, कृषि ज्ञान केन्द्र चितवन।
हजुर, यहाँ कृषि विज्ञ भएको नाताले हामीले यहाँलाई एउटा सवाल राखौँ।
हजुर। हजुर।
अहिले नेपालको संसदमा जल्लो बल्लो विषय उठेको छ कि गाँजा खेतीलाई वैधता दिनुपर्छ भनेर आवाज उठेको छ।
हजुर। हजुर।
यसलाई संसदमा एउटा मुद्दा बनेको छ।
हजुर।
यहाँ कृषि विज्ञ भएको नाताले यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर। अब नेपाल भनेको चाहिँ अब कृषि प्रधान देश भनेरै हामीले चिन्छौँ होइन, जहाँ चाहिँ 65% चाहिँ जनताहरू चाहिँ कृषिमा आबद्ध छन् भनेको छौँ होइन। त्यसै गरी अर्को कुरा विडम्बना के छ भन्दाखेरि चाहिँ धेरैजसो जग्गाहरू चाहिँ हाम्रो बाँझो नै छ होइन, खेती नहुने ठाउँहरू बढी छ, भिरालो पाखाहरू त्यस्तो बढी छ। र यदि गाँजालाई चाहिँ त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ लगाउन सक्यौँ भने चाहिँ त्यहाँबाट चाहिँ आय आर्जनको चाहिँ सोर्स त्यो बढी हुन्छ होइन। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो अहिले देशमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ विदेश पलायन हुने पनि समस्या आइरहेको छ। र त्यसरी चाहिँ यदि गाँजालाई चाहिँ हामीले प्रमोट गर्ने भने र जुन गाउँहरूको त्यो खाली जमिनहरूमा चाहिँ त्यसरी चाहिँ गाँजा खेतीलाई चाहिँ प्रमोट गर्ने हो भने त्यसरी विदेशबाट आएका युवाहरूलाई पनि त्यसमा चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ त्यसमा त्यो खेती गर्नलाई चाहिँ लगाउन सक्छौँ होइन। त्यसै गरी त्यो मात्रै नभएर अब हाम्रो चाहिँ अर्को के छ भन्दाखेरि चाहिँ गाँजाबाट चाहिँ त्यो अरू विभिन्न प्रडक्टहरू पनि बनाउन सकिन्छ, जस्तै एग्रो बेस्ड इन्डस्ट्रिजहरू चाहिँ हामीले चाहिँ इस्टाब्लिस गर्न सक्छौँ होइन। एउटा मसँग पनि मैले पनि आफूले पनि बोकेको छु यो गाँजाबाट बनाएको ब्याग हो र यस्तो खालको प्रडक्टहरू चाहिँ हामीले यसलाई पनि प्रमोट गर्न सकिन्छ र यी प्रडक्टहरूलाई चाहिँ बाहिर बेचेर चाहिँ हामीले चाहिँ हाम्रो देशको चाहिँ अर्थतन्त्रलाई चाहिँ अलिकति मजबुत बनाउन सक्छौँ। र त्यही भएर चाहिँ गाँजाको चाहिँ अब त्यो गर्दाखेरि राम्रै हुन्छ जस्तो लाग्छ। त्यति नै हो।
हस्, यहाँको विचारको लागि धन्यवाद।
धन्यवाद।
हजुर नमस्कार, यहाँको परिचय,
नमस्कार। राजेन्द्र बहादुर खड्का, चितवन भोजाट 11।
यहाँको पेसा?
कृषि।
हजुर, किसान भएको नाताले एउटा यहाँलाई प्रश्न गरौँ। अहिलेको नेपालको संसदमा यो गाँजा खेतीलाई वैधानिकता दिनु पर्यो भनेर माग उठेको छ।
यहाँलाई यो विषयको यो मागमा सहमति छ विमति छ, के भन्न चाहनुहुन्छ?
यसलाई हाम्रो नेपालको परिवेश अनुसार गाँजालाई बन्देज गर्नुभन्दा खुला गर्नु नै ठिक जस्तो लाग्छ। किनभने यो औषधिमूलक बनाउँदा अथवा विदेश सप्लाई गर्दा उपयुक्त हुने हुँदा यसलाई चाहिँ नि खुला गरेमा ठिकै हो कि जस्तो लाग्छ मलाई।
हस्, विचारलाई धन्यवाद।
धन्यवाद।
सर नमस्कार,
नमस्कार।
बाल विकास अधिकृत।
हजुर, म बाल विकासमा कृषि अधिकृत भन्छन् अहिले चाहिँ।
हजुर, यहाँलाई एउटा सवाल राखौँ। अहिले नेपालको संसदमा जल्लो बल्लो विषय उठेको छ, गाँजा खेतीलाई वैधानिकता दिनुपर्छ भनेर। यो कतिसम्म ठिक कतिसम्म बेठिक, के लाग्छ यहाँलाई?
यो राज्यको सुरक्षासँग जोडिएको विषय भएको हुनाले कर्मचारीको तहबाट हामीले यसरी ठ्याक्क ठिक बेठिक भन्नलाई गाह्रो हुन्छ। यदि गृह मन्त्रालयले वा राज्यको सुरक्षा संयन्त्रले अन्य सुरक्षाका व्यवस्थाहरू मिलाउन सक्यो भने गाँजाका पनि आफ्नै ठाउँमा धेरै राम्रा पक्षहरू छन्। यदि चितवन मकवानपुरको हकमा हेर्नुहुन्छ भने अथवा कैयौँ पहाडी जिल्लाहरूमा हेर्ने हो भने मकै, कोदो र गाँजा सँगसँगै मान्छेले खेती गरिरहेको अवस्था छ। यदि मकै र कोदोमा पनि नाफा नहुँदाखेरि का साथसाथै पनि मान्छेले गाँजाबाट आम्दानी गर्दाखेरि यो क्रपिङ सिस्टम खेती प्रणाली चाहिँ बचेको थियो। तर अहिले गाँजा हटाउँदाखेरि सँगसँगै मकै र कोदो पनि हट्दै गएको छ मध्य पहाडको हकमा हेर्ने हो भने। र साथसाथै अहिले अर्को स्थिति के पैदा भएको छ भने गाँजाले विगतका दिनहरूमा धेरै औषधिका कार्यहरू गर्ने गरेको थियो। स्थानीय स्तरमा व्यक्तिहरूले गाँजाबाट धेरै औषधिहरू बनाउने प्रयोग गर्नुहुन्थ्यो, त्यो पनि अहिले लोप हुँदै गएको छ। यदि नियमन गर्न सक्ने हो र सरकारले त्यसको दुरुपयोगबाट रोक्न सक्ने सरकारको चाहिँ त्यस्तो क्षमता रह्यो, सुरक्षा संयन्त्रले त्यस्तो चाह्यो भने गाँजा खेती गर्न दिन हुन्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई विचारलाई धन्यवाद।
धन्यवाद।
वकिल साहब नमस्कार।
नमस्कार।
यहाँ कानुनविद भएको नाताले अहिले नेपालको संसदमा उठेको जुन चर्को बहस छ, गाँजा खेतीलाई वैधानिकता दिनु पर्यो, नेपाललाई गरिबताको दलदलमा फसायो यसलाई प्रतिबन्ध लगाउँदाखेरि भन्ने विषय उठेको छ।
हजुर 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 हजुर
अब यसलाई वैधानिकता दिँदाखेरि मुलुक समृद्धिको बाटोतर्फ उन्मुख हुन्छ भन्ने कुरो छ।
हजुर।
यहाँको विचार के लाग्छ?
मेरो विचारमा के छ भने हाम्रो देश चाहिँ कृषि प्रधान देश, हामीले भनेको छ कृषि प्रधान देश। अब यो नेपाल चाहिँ के छ भनेदेखि आयुर्वेदिक दृष्टिकोणले एउटा जडीबुटीको चाहिँ के छ भने अपार एउटा चाहिँ नेपाल चाहिँ एउटा थलो। नेपाल सरकारले यो प्रतिबन्धित रूपमा राख्दा पनि गाँजालाई अलि नरम खालको, अलि सफ्ट खालको चाहिँ लागु पदार्थको रूपमा चाहिँ मानेको छ। यसलाई अब हामी कहाँ के छ भने अब औषधिको रूपमा चाहिँ नि यसलाई प्रयोग गर्ने गरेका छन् जनताहरूले। सामान्यतया औषधिको रूपमा प्रयोग गर्ने अनि यस्ता फेस्टिभलहरूमा पनि यो चाहिँ के छ भनेदेखि औषधिको रूपमा एउटा प्रसादको रूपमा पनि ग्रहण गर्ने भएको हुँदाखेरि यहाँ खासै त्यत्रो ठुलो दुर्व्यसनीको रूपमा चाहिँ यहाँ आएको छैन। त्यसले गर्दा अब यो हाम्रो कृषि प्रधान देशमा चाहिँ नि गाँजा खेती चाहिँ नि गर्दाखेरि त्यो गाँजाबाट पदार्थ उत्पादन हुने पदार्थहरूलाई विदेशमा चाहिँ नि निर्यात गर्न सकियो भने त्यसबाट विदेशी मुद्रा पनि आर्जन हुन सक्ने हुँदाखेरि र यसलाई चाहिँ नि त्यस्तो कडा रूपमा चाहिँ वास्तवमा चाहिँ एउटा प्रतिबन्धितै लगाउनुपर्छ भन्ने छैन। यसलाई चाहिँ नि विशेष खालको एउटा चाहिँ त्यो उत्पादन हुने क्षेत्रमा जहाँ चाहिँ जुन जुन ठाउँमा चाहिँ पहाडी क्षेत्र होला, कुनै ठाउँमा होला, त्यो गाँजा उत्पादन गर्न सक्ने, प्रशस्त मात्रा उत्पादन गर्न सक्ने चाहिँलाई एउटा चाहिँ त्यसलाई चाहिँ गाँजा उत्पादन क्षेत्र चाहिँ निर्धारण गरेर तोकेर चाहिँ त्यो ठाउँमा त्यो चाहिँ खेती गर्ने र त्यहाँका किसानहरूलाई त्यही खालको तालिम दिने र त्यसको उत्पादनबाट चाहिँ सरकारले नै एउटा के छ भने यो यति चाहिँ चिज चाहिँ विदेशमा पठाउन सक्ने भनेर त्यो निर्यात व्यवस्था चाहिँ प्रबन्धन गर्न सक्यो भने देशमा चाहिँ विदेशी मुद्रा आर्जन हुने र त्यसले खासै देशलाई चाहिँ त्यत्रो लागु पदार्थ जस्तो चाहिँ कडा लागु पदार्थ नभएको कारणले गर्दा राष्ट्रलाई चाहिँ त्यस्तो चाहिँ क्षति पुग्ने, त्यसलाई असर पर्ने, राष्ट्रको त्यस्तो चाहिँ बदनाम चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। यो चाहिँ सरकारले यो चाहिँ कानुन बनाउँदाखेरि चाहिँ यसलाई चाहिँ फुक्का नै प्रतिबन्ध नलगाइ नै फुक्का नै गर्दाखेरि चाहिँ ठिकै होला जस्तो लाग्छ मलाई।
हस्, विचार गरेर यसलाई धन्यवाद।
हस्, धन्यवाद।